यो जुन घटनाहरू भयो त्यो घटनाको बेला म संयोगवश यहाँ थिइनँ। उपचारको क्रममा साथै रहनुपर्ने अवस्था थियो। त्यहीँबाट मैले यो सम्पूर्ण घटनाक्रमलाई सञ्चार माध्यमबाटै हेर्ने अवसर पाएँ। अत्यन्त दर्दनाक घटनाहरू भए। पहिलो दिन 23 गतेको घटनालाई पनि अत्यन्त त्रासदीपूर्ण घटनाको रूपमा हामीले लिएका छौँ र मैले यो विषयमा पार्टीको तर्फबाट र आफ्नो तर्फबाट अत्यन्त दुःख व्यक्त गरेको र जुन घटना भयो अत्यन्त अस्वाभाविक र त्रासदीपूर्ण घटना थियो। त्यसलाई हामीले भत्सर्ना गर्यौँ र सम्पूर्ण त्यहाँ शहादत प्राप्त गर्ने सबैलाई हामीले समवेदना, जुन परिवारलाई समवेदना र शहादत प्राप्त गर्नेहरूलाई हामीले श्रद्धाञ्जली पार्टीको तर्फबाट र हामी सबैको तर्फबाट गरेका छौँ। दोस्रो दिनको घटना पनि अत्यन्त त्रासदीपूर्ण, व्यवसाय बाँकी रहेन, सर्वोच्च अदालत, संसद, सिंहदरबार, राष्ट्रपति भवनमा पनि आक्रमण भयो। व्यक्तिगत घर सम्पत्ति र जीवनमाथि पनि आक्रमण भयो। हामी सबैलाई थाहा छ, हाम्रो स्वयं पार्टी सभापति र उहाँको धर्मपत्नी आरजू देउवाजीमाथि पनि साङ्घातिक हमला भयो। यो अत्यन्त दुःखद निन्दनीय घटना भयो र लुटपाट, आगजनी भयो। हामी सबैलाई थाहा छ, मेरो आफ्नै घर पनि साँची छ। यो घरमा यो आक्रमण भएको दोस्रो पटक हो। पहिला माओवादी द्वन्द्वकालमा पनि आगजनी भएको थियो। मेरो श्रीमती बालबच्चा बालबाल बचेको अवस्था थियो। गाउँको घर पनि सम्पूर्ण आगजनी भएर समाप्त भएको थियो र अहिले दोस्रो पटक यो मैले बेहोरेँ। तर म जस्तै देशैभरि सरकारी अड्डा अदालतदेखि लिएर निजी सम्पत्ति, पार्टी अफिसहरू, बीपी कोइरालाको पुर्ख्यौली घर, उहाँको बुवाको कृष्णप्रसाद कोइरालाको घर समेत बाँकी रहेन। त्यसको अर्थ के हो? यसको अर्थ भनेको लोकतान्त्रिक मूल्य र मान्यतामाथिकै आक्रमण, जो अधिकारको लागि लडे त्यसका खिलाफ पनि जुन किसिमको अभिव्यक्ति, यो मुभ जस्टिस भयो, यो अत्यन्त दुःखद छ। र त्यो नवयुवा पुस्ताले जुन सुशासन र अभिव्यक्तिको स्वतन्त्रताका विषय उठाएका थिए, अवश्य पनि उहाँहरूले चाहेको कुरा थिएन र यो लोकतन्त्र विरोधी, अधिकार विरोधी, यो देश र जनताको प्रगतिमा पनि ईर्ष्या गर्ने प्रवृत्ति यसमा सामेल छन्। अब जुन घटनाक्रमहरूको नजिकबाट जुन विश्लेषण अहिले भइराखेको छ, सत्य तथ्यहरू चाहिँ बिस्तारै प्रकट हुँदैछन्। यो लोकतान्त्रिक इन्स्टिट्युसन, लोकतान्त्रिक जुन हाम्रो व्यवस्थालाई हामीले संस्थागत गर्न कोसिस गरिराखेका थियौँ, त्यसमाथि नै आक्रमण हो। अवश्य पनि यो शासन क्रममा पार्टीहरूबाट कमी कमजोरी भएका छन्, त्यसमा दुई मतै छैन। ती कमी कमजोरीहरूलाई नेतृत्व तहबाट भएका कमी कमजोरीलाई फेरि चाहिँ कानुन सम्मत ढङ्गबाट पार्टीको विधान र राज्यको विधान र कानुन मार्फत नै त्यसको हल खोज्ने व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो। त्योभन्दा अर्को माध्यमबाट न्याय हुन सक्दैन भन्ने कुरालाई हामी सबैले बुझ्नुपर्दछ। त्यसै सन्दर्भमा हाम्रो पार्टीले यो जुन लोकतान्त्रिक संस्था, संसद, जनप्रतिनिधिहरूको संस्था विघटन भयो, त्यसको हामीले विरोध गरेका हौँ। किनकि लोकतान्त्रिक संवैधानिक व्यवस्थामा उभिएर नै हामीले भएका कमी कमजोरीहरूलाई हटाउन सक्छौँ, देशमा सुशासन सुनिश्चित गर्न सक्छौँ। त्योभन्दा अर्को बाटो छैन। र नवयुवा पुस्ता साँचो मानेमा जुन लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने नवपुस्ता थियो, जसले आफ्नो यो चाहिँ अत्यन्त एउटा अविश्वसनीय, अस्वाभाविक र त्यसको पछाडि त्यो घटना घटाउनको लागि कुन प्रवृत्ति, लोकतन्त्र विरोधी प्रवृत्तिहरू थियो, त्यो खुल्दै जानेछ, त्यसको बाहिर आइ पनि राखेको छ। त्यसकारण हामीले एउटा भावनाबाट बगेर भन्दा पनि यसको चाहिँ तहमा गएर हामीले यसको चाहिँ सत्य तथ्यको पत्ता लगाउनुपर्छ र त्यो प्रवृत्तिलाई परास्त गर्नुपर्छ भन्ने हाम्रो ठहर छ। र यो दुईटै दिनको जुन घटना भएको छ त्यसको चाहिँ गम्भीर छानबिन हुनुपर्छ र दोषीमाथि कारवाही हुनुपर्छ भन्ने हाम्रो माग छ। र अहिले यो जुन अन्तरिम सरकार बन्या छ त्यसलाई संविधान सम्मत बनाउन सकिन्थ्यो। दुर्भाग्यवश संविधान व्यवस्था मार्फत निर्वाचित संसदबाटै अनुमोदन गराउन सकिन्थ्यो, त्यो हुन सकेन। अब आउने दिनलाई कसरी यो लोकतान्त्रिक मूल्य र मान्यतामाथि आक्रमण गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिबाट जोगाउनु हाम्रो जिम्मेवारी हुन्छ र त्यसै अनुसार हामीले देशमा सम्पूर्ण रूपमा सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ। सबै पार्टीमा रहेका नेताहरू सबै भ्रष्ट हुन्, सबै गलत हुन् भन्ने जुन भाष्य स्थापित गर्न खोजिएको छ त्यो सरासर गलत छ। गलत गर्ने पनि होला, बदमासी गर्ने पनि होला, त्यसलाई कानुन सम्मत कारवाही हुनुपर्छ। तर सबै त्यस्ता छैनन्। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नेहरू पनि थुप्रै छन्। जनताको निरन्तर सेवा गरेर बस्ने पनि थुप्रै छन्। यो कुराहरूलाई हामीले बिर्सनु हुँदैन र जनताले नै कसले जनताको सेवा गर्यो, देशको सेवा गर्यो, कर्तव्यनिष्ठ भएर काम गर्यो भनेर निर्क्योल गर्ने पनि फेरि अन्ततोगत्वा जनता नै हुन्। जनताभन्दा दोस्रो निर्णायक हुन सक्दैन। कसैले यो चाहिँ हो भनेर तोकेर हुन सक्दैन, जनताले नै तोक्छ। संसारभरि अधिकांश देशमा चलेको पद्धति सबभन्दा उत्तम पद्धति भनेकै पनि त्यही हो। यो पद्धतिबाट बाहिर हामी कोही पनि जान सक्दैनौँ। त्यसकारण हामी सबै मिलेर यो देशलाई मजबुत गर्नु छ र लोकतान्त्रिक संस्थालाई बलियो बनाउनु छ र त्यसलाई रिस्टोर गर्नु छ। त्योभन्दा अर्को विकल्प छैन। हाम्रो पार्टीले त्यही ठानेको छ, हामी सबैले त्यही ठानेका छौँ र नवपुस्ताले पनि त्यही खोजेको छ भन्ने हामीलाई लागेको छ। हाम्रो पार्टीमा पनि एउटा विभिन्न खाले बहस सुरु भएको छ। हाम्रो पार्टी सभापति जसले लोकतन्त्रको लागि लामो लडाइँ लड्नु भएको, उहाँमाथि त्यस्तो किसिमको त्रासदीपूर्ण आक्रमण भयो। कतिपय साथीहरू, जिम्मेवार साथीहरू त्यो आक्रमण भएको अझै उपचारबाट पूर्ण नभइसकेको अवस्थामा पनि संवेदनशील हुन नसक्नु दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो पार्टीले त्यसको भर्त्सना गरेको छ र निन्दा गरेको छ र जहाँकै पनि यस्तो खाले प्रवृत्तिहरू प्रवेश गरी राष्ट्रिय धरोहर सम्पत्ति र व्यक्तिगत सम्पत्ति व्यवसायहरू माथि आक्रमण गरेको छ, त्यसको हामीले निन्दा गरेका छौँ। त्यसो हुनाले हाम्रो पार्टीभित्र अहिले जुन बहस, यो घाउ, आलो घाउ ठिक नहुँदै जस खाले चाहिँ बहस सुरु गरिएको छ, त्यसका प्रति हामी गम्भीर हौँ भन्ने मलाई लाग्छ। अहिले एक हुने बेला छ, एक भएर आफ्ना कमी कमजोरीहरू पनि हटाउने, अत्यन्त सशक्त बलियो पार्टीको रूपमा अगाडि बढ्ने, तर जुन बेला घाउ लागेको छ घाउमा नुन छर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ गलत प्रवृत्ति हो भन्ने मलाई लाग्छ। 4 दिन अगाडिसम्म, 23 गते आउनुभन्दा 4 दिन अगाडिसम्म त्यही सभापति अत्यन्त ठिक हुने, त्यही सभापति हामी त बरु अलि टाढा भएको थियौँ, तपाईँलाई म यो जानकारी दिएँ, हामी बरु टाढा भएको थियौँ। जुन साथीहरूले अहिले प्रश्न उठाइरहनु भएको छ, तत्काल नेतृत्व परिवर्तनको कुरा गरिरहनु भएको छ, उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। तपाईँले राम्रोसित उहाँहरूका बोली, वचन, वक्तव्य, उठ बसलाई राम्रोसित तपाईँहरूले हेर्नुभयो भने उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। हामीले भनेका थियौँ कतिपय कुराहरू चाहिँ ठिक भइराखेका छैन। जुन सोच र शैली ओलीजीले देखाउनु भएको छ त्यसले चाहिँ ठिक बाटोमा अगाडि बढ्दैन भन्ने हामी थियौँ। तर तुरुन्तै अहिले नयाँ परिस्थिति बन्ने बित्तिकै अब त हुँदै हुँदैन, एकछिन पनि हुँदैन भनेको के हो? अभिभावकमाथि साङ्घातिक प्रहार हुँदा हामी त्यो उपचार पनि पुरा हुन पर्खन सक्दैनौँ, आकाश नै झरिहाल्छ। अवश्य पनि हामी मन्थन गर्छौँ नि, पार्टीभित्र पार्टीको केन्द्रीय समिति छ, संरचनाहरू छन्, त्यहाँ गम्भीर छलफल गर्छौँ, कसरी घटना घट्यो, किन भयो, त्यसको हामी मूल्याङ्कन पनि गर्छौँ र मूल्याङ्कनको आधारमा जहाँ सुध्रिनु पर्ने छ, सुधार हुनुपर्ने छ, हामी सुधार पनि गर्छौँ। तर त्यसको लागि पनि नपर्खिने र जुन आधिकारिक निर्णय भएको छ कार्य सम्पादन समितिबाट, त्योभन्दा छुट्टै जिम्मेवार साथीहरूले अर्कै बहस थाल्ने, यसले हाम्रो पार्टीलाई पनि मजबुत गर्दैन। र अहिले देशमा जुन सङ्कट आएको छ, लोकतन्त्र विरोधी, यो देशलाई कमजोर गर्न चाहने प्रवृत्तिहरू निरन्तर यो देशलाई चाहिँ अस्थिरतातर्फ चाहिँ धकेल्न चाहने प्रवृत्तिहरूलाई झन् मद्दत पुग्दैन। त्यस हुनाले म पार्टीको प्रवक्ताको हैसियतले र पार्टीको एउटा जिम्मेदार सदस्यको हैसियतले सहज हुँदा एकदम अतिशयोक्तिपूर्ण किसिमबाट हामी प्रशंसा गर्ने, अप्ठ्यारो हुने बित्तिकै गाली गलोजको वर्षा गर्ने त्यो चाहिँ उपयुक्त हुँदैन। सन्तुलित हौँ, संयमित हौँ, सघन रूपमा मन्थन गरौँ र एउटा निष्कर्षमा सामूहिक रूपमा पुगौँ। त्यो नै पार्टीको लागि पनि र हाम्रो देश जुन चाहिँ अप्ठ्यारो परिवेशमा छ त्यहाँबाट अगाडि बढ्न त्यो बाटो मात्रै उपयुक्त बाटो हुन्छ भन्ने मलाई लाग्छ। र त्यसकारण म सम्पूर्ण देशभरि रहनुभएका, अन्यलमा रहनुभएका नेपाली काङ्ग्रेसका शुभचिन्तक, समर्थक दाजुभाइ दिदीबहिनीहरू र आम नागरिकहरूलाई पनि यो अवस्थामा संयमित हुन र पार्टीका साथीहरूलाई एकीकृत हुन म चाहिँ अनुरोध गर्न चाहन्छु। मैले यो घर म चाहिँ प्रतिस्पर्धामा कसैले निगाह गरेर होइन, प्रतिस्पर्धामा अमेरिकामा पढ्न गएको थिएँ। 46 सालको आन्दोलनको 7 जना सञ्चालक समितिको सदस्य हो म। यो देशको लोकतन्त्रलाई जुन हामीले स्थापित गर्ने प्रक्रिया अगाडि बढायौँ, त्यसपछि लोकतन्त्र ल्याएर लोकतन्त्र अगाडि नै प्रतिस्पर्धाबाट म त्यो प्राप्त गरेँ। त्यसबेला पासपोर्ट पनि पाइँदैन थियो, लोकतन्त्र चाहनेहरूले पासपोर्ट पाइँदैन थियो। त्यो अवस्थामा म जान नपाउने भएँ, तर लोकतन्त्र आयो र म गएर पढेर मेहनतले फर्किआउँ र ती छात्रवृत्ति र मेरो श्रीमतीले सँगै जान पाउँथ्यो। काम गरेर यो घर जग्गा जोड्या मैले, त्यसकै लगानीबाट आर्जित आम्दानीबाट अरू चिज थप्या। म जुन जुन बेला जहिले जहिले म पदमा पुगेँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर मैले काम गरेको छु। कुनै लुटेर, कुनै ठगेर, कुनै बदमासी गरेर कमाएको यो थिएन। तर अहिले हाम्रो समाजमा यस्तो खाले मानसिकता वृद्धि भएको छ। व्यवसाय गरेर कसैले प्रगति गर्यो भने पनि, राम्रैसित मेहनत गरेर प्रगति गर्यो भने पनि त्यो बदमासै हुने। राजनीतिमा पनि जो असल नियतले इमान्दारिताका साथ काम गर्नेहरू पनि सबै बदमास हुने। यो खाले बहस, यो खाले निष्कर्षले हामीलाई कहाँ पुर्याउँछ? यतातर्फ पनि सम्पूर्ण हामी समाजले हामीले सोच्न जरुरी छ। र अरू त मेरो परिस्थिति देख्नै भएको छ, देशैलाई नै यस्तो भएको छ, मैले के गुनासो गरौँ? त्यसकारण हामीले हाम्रा धेरै साथीहरूले, हामीहरूले, म त 7 कक्षादेखि जेल जान थाले मान्छे, म यत्तिकै कसैले चाहिँ ल्याएर ठ्याक्क राख्दा मान्छे होइन।
अधिकारको लागि म पनि नवयुवा थिएँ, त्यसरी लड्या मान्छे। हामीले पनि धेरै आन्दोलन नेतृत्व गर्यौँ, कति अनुशासनका साथ हामी बस्यौँ। तर जुन खाले प्रवृत्तिहरूको घुसपैठ भयो, जस्तो खाले घटनाहरू घटे, त्यसबाट हामी उठ्ने कि नउठ्ने, यो देशको लाई प्रगति र उन्नतिको बाटोमा लाने कि नजाने, युवाहरूलाई यहीँ रोजगारी सृजना गर्ने कि नगर्ने, बिस्तारै केही हुनुहुन्थ्यो। जब म अर्थमन्त्री भएको थिएँ कस्तो हालत थियो देश। त्यसपछि पहिलो पटक मैले अब यो अनुशासनको विकल्प छैन, प्राथमिकताको विकल्प छैन, पार्टीभन्दा व्यक्तिभन्दा माथि उठेर देश र जनतालाई मात्रै केन्द्रबिन्दु बनाएर काम गर्नुको विकल्प छैन भनेर मैले सत्तामा हुँदा पनि सत्ताको नेतृत्वसँग पनि जुधेर बस्या हो। यसलाई पनि हामीले नबिर्सौँ। त्यसकारण म आम नागरिकको जुन सुशासन सुनिश्चित हुनुपर्छ, देशले चाँडै प्रगति उन्नति हुनुपर्छ र कानुनी शासन हुनुपर्छ भन्ने जुन मूल भावना छ, त्यही भावना अनुसार हामी चाहिँ अगाडि बढौँ। नवयुवाहरूको त्यो मूल भावनाको साथमा हामी सबै छौँ, म छु। तर यो धमिलो पानीमा खेलेर जुन आफ्नो रोटी सेकाउने जुन प्रवृत्तिहरू छ, त्यो प्रवृत्तिसँग होसियार हौँ। म सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सामाजिक सञ्जालमा सक्रिय साथीहरू, नागरिक समाज, आम पार्टीका साथीहरू र सम्पूर्ण साथीहरूसँग विशेष अनुरोध र आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। अब मैले पनि सुनिराखेको छु, अब विभिन्न पार्टी पङ्क्तिका मान्छेहरू पनि प्रवेश भए, के नियतले भए, के सोचले भए, किन त्यो गरे, त्यसले के प्राप्त हुने भयो, त्यसको सबै पार्टीले मूल्याङ्कन गर्ला, मूल्याङ्कन गर्नुपर्छ। यदि जो जो त्यस्तो प्रवृत्तिमा संलग्न छन् उनीहरूले घोत लिन जरुरी छ र पार्टी नेतृत्वले त्यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
चुनाव पनि घोषणा भएको छ, कङ्ग्रेसको लाइन के हो? पुनर्स्थापना कुरा पनि के केले उठाइरहनु भएको छ। चुनावमै जाने तयारी, कङ्ग्रेस चुनाव जाने तयारी हुन्छ के हो?
हेर्नुहोस्, अहिले अझै अन्यल छ, चुनाव गर्छु त भन्या छ। यो संवैधानिक व्यवस्थालाई पूर्ण रूपमा टेकेर यो बन्न सकेन। यद्यपि यो बनेको छ, संसद नभए पनि हामीले यसको विरोध गरेका छैनौँ। तथापि यो संविधान सम्मत बाटोबाटै अगाडि बढ्नुपर्छ र संसद भएर पनि यसलाई चाहिँ अझ यो चाहिँ संविधान सम्मत बनाउन सकिन्थ्यो, त्यसमा त्रुटि भएको छ भन्ने हामीलाई लागेको छ। तर आउने दिनमा पार्टीभित्र पनि यो गम्भीर छलफल हुन्छ, अन्तर पार्टी पनि छलफल हुन्छ, नागरिक समाज, नवयुवा सबैसँग पनि छलफल हुन्छ। त्यसको आधारमा हामी कसरी अगाडि बढ्ने त्यसको निष्कर्षमा हामी पुग्छौँ। तर चाँडोभन्दा चाँडो लोकतान्त्रिक पद्धति र जननिर्वाचित सरकारको स्थापना हुन जरुरी छ, त्यसमा दुई मत छ।
साथीहरूले सोध्नुभयो कि भएन, म अलिक ढिला आइपुगेँ। मलाई चाहिँ डाक्टर साहब एउटा प्रश्न, जस्तो पार्टीका महामन्त्रीहरूले चाहिँ निर्धारित समय मितिमा नै महाधिवेशन वा चाहिँ त्यो नसके चाहिँ विशेष महाधिवेशन गरेर नि काङ्ग्रेसलाई पुनर्गठन गर्नुपर्छ भन्नुभएको छ, यहाँ के छ डाक्टर साहब?
निर्धारित समयमा निर्वाचन गर्ने जिम्मेवारी उहाँहरूलाई दिएको थियो।
पार्टी नेतृत्वले पुरा स्वतन्त्रता दिएको थियो, यो कुरा उहाँहरूले चाहिँ भुल्नु भएन। हामीले त चाहेका छौँ समयमै अधिवेशन सम्पन्न होस् र त्यसमार्फत नयाँ नेतृत्वको निर्वाचन होस् भन्ने हामी चाहन्छौँ। तर तयारी गर्ने काम उहाँहरूको थियो। कुरा गर्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। कुरा धेरै भएको छ, काम कम भएको छ। त्यसकारण सम्पूर्ण दोष एउटा व्यक्ति या अरूलाई, एउटा नेता, पार्टी सभापतितर्फ पन्छ्याएर हामी कोही पनि त्यो जिम्मेवारीबाट मुक्त हुँदैनौँ। यो हामी सबैले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसकारण जसको जति जिम्मेवारी छ, मेरो पनि आफ्नो ठाउँ जिम्मेवारी होला, जसको भागमा जति जति पर्छ सबैले त्यो जिम्मेवारी किन त्यो हुन सकेन, त्यो जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो कि लोकतन्त्र प्राप्तिका लागि सबैभन्दा ठुलो त्याग, सङ्घर्ष र बलिदान दिएको नेपाली काङ्ग्रेस, त्यसभन्दा पछाडिका अन्य ठुला ठुला राजनीतिक दलहरू, तिनीहरूकै आज घर छानी छानी हानिएको छ होइन। यो प्रदर्शनका क्रममा त्यसलाई सहयोग गर्ने व्यापारीहरूको पनि घरहरू निशाना, व्यावसायिक कम्प्लेक्सहरू निशाना पारिएको छ। यसलाई हजुरहरूले कसरी हेर्नुभएको छ?
त्यही त जुन पार्टीले 7 साल अगाडिदेखि लड्या लडै गर्यो जनअधिकार प्राप्तिको लागि, बीपी कोइरालाको त्यो पुस्तैनी घर त्यहाँ कोही बस्दा पनि कहिलेकाहीँ पुग्छन्, त्यसलाई पनि छोडेन, किन नछोड्या होला? कृष्णप्रसाद कोइरालाले त्यो बेला राणा शासनको विरुद्ध काम गरेर गल्ती गर्यो भन्न खोज्या हो। बीपी कोइरालाले गल्ती गर्यो भन्न खोज्या हो। गणेश पान सिंह जसको त्यो चार दिवारीबाट 46 सालको आन्दोलन अगाडि बढ्यो, गणेश पानले गल्ती गर्यो भने हो। र हामी जो यो लोकतन्त्र स्थापनाको लागि निरन्तर होइन, एक दिन होइन, दुई दिन होइन, वर्षौँ वर्षौँ हामीले चाहिँ त्यसमा आफ्नो रगत पसिना सम्पूर्ण समय बितायौँ, तिनीहरूले गल्ती गर्यो भने हो। ठिक छ, शासन सत्ताको क्रममा कमी कमजोरी भयो होला, त्यसबारेमा बहस पनि संसदमा, संसद बाहिर पनि भइराखेको थियो। हामीले अझ माथि उठेर, एज युजुअल किसिमबाट होइन, माथि उठेर काम गर्न जरुरी छ। जुन स्पिरिट हो हाम्रो पार्टी जुन मकसदको लागि, उद्देश्यको लागि निर्माण भएको, त्यो लक्ष्य अनुसार हामी जान सक्नुपर्छ, त्यहाँ कम्प्रोमाइज हुनुहुन्न भन्ने त बहस चलिरहेको थियो, चलेको छ नि। अवश्य पनि नव पुस्ताहरूकोले जुन पहिलो दिनमा निस्केर उहाँले अभिव्यक्त गर्नुभयो, त्यसले अझ हामीलाई चाहिँ थप सोच्न अवश्य पनि मद्दत पुर्यायो, त्यसमा दुई मत छैन। तर सम्पूर्ण हामीले गरेका काम खराब थियो भन्ने त होइन नि। र जति पनि विकास निर्माण पनि यो देशमा भयो, अनेकौँ व्यवधानको बावजुद केही हुँदै नभए त होइन नि।
र यो 23-24को आन्दोलन भड्काउनुको लागि चाहिँ आन्तरिक त छँदै थियो, बाह्य शक्ति पनि अलि हाबी भयो भन्ने पनि कुरा आइरहेछ। कङ्ग्रेसको बुझाइ के हो?
अब यसको मूल्याङ्कन भइराखेको छ। अब यसको त्यसै हुनाले त यसको चाहिँ सघन छानबिन हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यो पहिलो दिन 23 गते चाहिँ जस किसिमबाट ताकी ताकी त्यो गोली प्रहार भएको छ, त्यो पनि अस्वाभाविक देखिन्छ। नकाबपोसहरू पनि आएको भनेको छ। कुन खाले प्रवृत्तिहरू त्यसमा सामेल थिए, लोकतन्त्र विरोधी, जनविरोधी को को प्रवृत्तिहरू चाहिँ त्यहाँ सामेल थिए, त्यसको पनि स्पष्ट छानबिन हुनुपर्छ। स्पष्ट छानबिन भएर अनि छर्लङ्ग भएपछि हामीले अनि त्यो अनुसार हामीले दृष्टिकोण बनाएर अगाडि सर्नुपर्छ भन्ने मलाई।
तपाईँहरूले भनेअनुसार जुन प्रणाली अथवा प्रवृत्ति लामो समयदेखि तपाईँहरूका विरुद्ध लागिरहेको थियो अथवा यो देशमा लोकतन्त्र ल्याउनका लागि तपस्या गरेका अथवा लडेका योद्धाहरूको लागि लागिरहेको थियो, तर तपाईँहरू पछिल्लो समय सरकारमा हुनुहुन्थ्यो अगाडि, त्यो भइरहँदाखेरि अघिल्लो सरकारमा भइरहँदाखेरि त्यहाँभित्र रहँदाखेरि धेरै तपाईँहरूका पार्टीका नेताहरूले पनि सरकारले काम गर्न सकेन, सरकारले काम गर्न सकेन भनिरहेका थिए, तर कतिपय नेताहरूले भन्न सकिरहेको थिएन। आजको दिनमा आइपुग्दा यो अवस्था देखिरहँदा त्यो सरकारले जनअपेक्षित काम गरेको थियो थिएन, तपाईँहरूले अलिक कसरी हेर्नुहुन्छ? न त यसको बहस कसरी?
हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, ओलीजी अलि सोच र शैली चित्तबुद्धो थिएन। अब बाध्यात्मक स्थितिमा संयुक्त सरकार थियो। नेपाली काङ्ग्रेसको नेतृत्वले हामी सबैले यथेष्ट दबाब ठिक बाटोमा जानुको लागि दिन सकेनौँ, त्यो हामीले स्वीकार गर्नुपर्छ।
दाइ, सभापति शेरबहादुर देउवा र आठजनाको स्वास्थ्य अवस्था कस्तो छ? तपाईँहरू सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? अहिले उहाँ कहाँ हुनुहुन्छ?
फोन सम्पर्कमा छु। अब म त आज पक्का आएँ, आज म भेट्न मिल्छ कि मिल्दैन कोसिस म गर्छु। उहाँको स्वास्थ्य, उहाँ दुवैजनाको स्वास्थ्य सुधार उन्मुख छ र चाँडै स्वास्थ्य लाभ गरेर सार्वजनिक हुनुहुन्छ र हामी चाहिँ सामूहिक रूपमा, संस्थागत रूपमा अनि छलफल गर्छौँ र आगामी बाटो तय गर्छौँ। हामी चाहन्छौँ उहाँको स्वास्थ्य लाभ चाँडोभन्दा चाँडो होस्।